छ हजुरहरूलाई। कोरोनाका कारण 1,90,401 को मृत्यु। बेलायतमा कोरोना भाइरस विरुद्धको खोप मानिसमा परीक्षण गर्न थालियो। अमेरिकाको तल्लो सदनले पारित गरे सहयोग सम्बन्धी नयाँ विधेयक। उत्तर कोरियाका नेता किम गम्भीर बिरामी नभएको ट्रम्पको भनाई। कोरोनाका कारण 1,90,401 को मृत्यु। अब समाचार विस्तारमा। कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,90,000 नागेको छ। आज बिहानसम्म कोरोना भाइरसको संक्रमणबाट विश्वभरमा ज्यान गुमाउनेको संख्या 1,90,401 पुगेको छ। सबैभन्दा धेरै अमेरिकामा 49,754ले कोरोनाका कारण ज्यान गुमाएका छन्। इटालीमा 25,549, स्पेनमा 22,157, फ्रान्समा 21,656 तथा बेलायतमा 18,738 जनाले ज्यान गुमाइसकेका छन्। चीनको वुहानबाट कोरोना सुरु भए यता अहिलेसम्म विश्वभर 27,15,614 जनामा कोरोनाको संक्रमण देखिसकेको छ। जसमध्ये 17,80,147 को उपचार भइरहेको छ। उपचाररत मध्ये 58,678 को अवस्था गम्भीर रहेको छ। नेपालमा भने कोरोना संक्रमणका कारण आजसम्म कसैले पनि ज्यान गुमाउनु परेको छैन। 48 जनामा संक्रमण देखिएको छ, जसमध्ये 9 जना निको भएर घर फर्किसकेका छन्। उपचाररतको अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 46 जना आइसोलेसनमा छन् भने 10,573 क्वारेन्टाइनमा रहेका छन्। बेलायतमा कोरोना भाइरस विरुद्धको खोप मानिसमा परीक्षण गर्न थालियो। अब समाचार विस्तारमा। युरोपमा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप मानिसमा परीक्षण गर्न थालिएको छ। भाइरस विरुद्धको खोप परीक्षणका लागि 800 जना भन्दा धेरै छनौट भएकामा 2 जना स्वयंसेवकलाई पहिलो पटक खोप दिइएको बीबीसीले जनाएको छ। उनीहरूमध्ये आधालाई कोभिड-19 विरुद्धको खोप र आधालाई मेनिन्जाइटिस रोकथामको लागि आवश्यक खोप दिइनेछ। परीक्षणको क्रममा स्वयंसेवकहरूले आफूलाई कुन खोप दिइँदैछ भन्ने बारेमा थाहा पाउने छैनन्, तर डाक्टरहरूलाई भने यसबारेमा जानकारी हुने खबरमा उल्लेख छ। अक्सफोर्ड युनिभर्सिटीमा 3 महिना लगाएर विकास गरिएको खोप परीक्षण गर्न थालिएको हो। कोरोना भाइरस विरुद्धको खोप लिने मध्ये एक एलिसा ग्रानाटोले भनिन्, म वैज्ञानिक हुँ, त्यसैले मैले सकेसम्म वैज्ञानिकहरूको प्रक्रियालाई सहयोग गर्नुपर्छ भनेकी छन्। यो खोपप्रति मलाई एकदम विश्वास रहेको पनि बताएकी छन्। अमेरिकाको तल्लो सदनले पारित गरे सहयोग सम्बन्धी नयाँ विधेयक। अब समाचार विस्तारमा। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले कोरोना भाइरसको महामारीका कारण प्रभावित भएको अर्थतन्त्रलाई उकास्नका लागि 484 बिलियन अमेरिकी डलर बराबरको राहत प्याकेज पारित गरेको छ। कोरोना भाइरसको महामारीबाट परेको प्रभावलाई सम्बोधन गर्ने गरी ल्याएको यो चौथो विधेयक हो, जुन सदनबाट पारित भएको छ। साना व्यवसायी, अस्पताल तथा विस्तारित परीक्षणको व्यवस्थाका लागि सहयोग गर्न ल्याएको विधेयकको पक्षमा 388 तथा विपक्षमा मात्रै 5वटा मत परेको हो। सिनेटले मंगलबार नै पारित गरेको सो विधेयकलाई आफूले प्रमाणीकरण गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि नै बताइसकेका छन्। गएको महिना राष्ट्रपति ट्रम्पले इतिहासकै सबभन्दा ठूलो आकारको अर्थात् 2 ट्रिलियन डलर बराबरको कोरोना भाइरस राहत प्याकेज सम्बन्धी विधेयकमा हस्ताक्षर गरेका थिए। तर बेरोजगारी दर बढ्दै गएपछि सहयोगका लागि नयाँ प्याकेज घोषणा गरिएको हो। अमेरिकामा पछिल्लो 5 हप्तामा 2 करोड 60 लाख भन्दा बढी मानिस रोजगारविहीन भएको तथ्याङ्क रहेको छ। अमेरिकामा हालसम्म कोरोना भाइरसका कारण कम्तीमा 49,748 जनाको ज्यान गएको छ। यस्तै संक्रमितको संख्या 8,73,000 भन्दा बढी पुगेको छ। उत्तर कोरियाका नेता किम गम्भीर बिरामी नभएको ट्रम्पको भनाई। अब समाचार विस्तारमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाका नेता किम जोङ उन गम्भीर बिरामी परेको भन्ने कुरा आफूलाई सत्य नलागेको बताएका छन्। कोरोना भाइरस टास्क फोर्सको नियमित पत्रकार सम्मेलनका क्रममा हिजो बिहिबार व्हाइट हाउसमा ट्रम्पले उत्तर कोरियाका नेता किमको स्वास्थ्य सम्बन्धी टिप्पणी गरेका हुन्। पछिल्लो केही दिनदेखि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा नेता किम गम्भीर बिरामी परेको र जीवनसँग सङ्घर्ष गरिरहेको दाबीसहितका खबर आएका छन्। तर ट्रम्प भने ती खबरहरू सत्य नरहेको हुन सक्ने बताएका हुन्। अहिले किमको स्वास्थ्य सम्बन्धी विभिन्न दाबीसहित आएका खबरहरू पुरानो जानकारी वा तथ्यसँग सम्बन्धित रहेको ट्रम्पले बताएका छन्। तर उनले नेता किम त्यहाँका अधिकारीसँग आफ्नो सम्पर्क भए नभएको जानकारी भने दिएनन्। यसअघि मंगलबार उनले नेता किमको स्वास्थ्यबारे बुझ्न उत्तर कोरियाका अधिकारीलाई आफूले सम्पर्क गर्न सक्ने बताएका थिए। बिहिबार भने उनले त्यसबारे जानकारी दिएनन्।
उनले उत्तर कोरिया र नेता किमसँग आफ्नो सम्बन्ध राम्रो रहेको, उनी ठिक छन् भन्ने आशा व्यक्त गरेका थिए। गएको सोमबार दक्षिण कोरियाको सियोलको डेली एनके अनलाइनले नेता किमको अप्रिल 12मा मुटुको शल्यक्रिया भएको र त्यसपछि उनको स्वास्थ्य अवस्था गम्भीर रहेको तर सुधार हुँदै गएको उल्लेख गरेको थियो। सो अनलाइनले उत्तर कोरियाका गोप्य स्रोतलाई उद्धृत गर्दै खबर लेखेको थियो। उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले भने किमको स्वास्थ्य अवस्था र उनी कहाँ छन् भन्ने बारे केही जानकारी दिएको छैन। किम केही समयदेखि सार्वजनिक रूपमा देखिएका छैनन्। अमेरिकी सञ्चार माध्यम सीएनएनले पनि गुप्तचर निकायको स्रोतलाई उद्धृत गर्दै शल्यक्रियापछि किमको स्वास्थ्य अवस्था अति गम्भीर रहेको बताएको थियो। तर दक्षिण कोरियाका दुई अधिकारीले सो कुरा खारेज गरेका छन्। नेता पिता किम जोङ इलको सन् 2011मा हृदयघातबाट मृत्यु भएपछि नेता किम उत्तर कोरियाको सत्तामा छन्। उनी तेस्रो पुस्ताका शासक हुन्। धन्यवाद।